सम्पूर्णमा नमस्कार,
भन अब म सधैँभरि फोन गर्नु जाने रहेछु, मलाई के थाहा छैन तैँले कहाँबाट भने तिमीलाई राखिदिनु भनेको होइन।
स्वागत छ तपाईँहरूलाई हाम्रो एसआई प्यानलको नयाँ भिडियोमा। आज म यो देखाउँदै गरेको प्रोजेक्ट चाहिँ हाम्रो रनिङ प्रोजेक्ट हो।
मैले त्यो पहिला त त्यो कुरो भएको हो।
यो चाहिँ हाम्रो यो पथरी शनिचरी
पछि चाहिँ मैले उहाँलाई भनेको थिएँ यसरी सिधै त्यताको सिधै ढोका राखिदिनु, त्यताको ढोका किचनबाट नहोस् भनेको थिएँ।
मोरङ जिल्लाको पथरी शनिचरीमा निर्माण हुँदै गरेको 3 BHK प्यानल हाउस हो यो। यसमा चाहिँ हामीले प्यानलको कामहरू लगभग सकिसकेको छौँ र हाम्रो यो लगभग अब यो
उहाँले पहिले यो नक्सा काट्नु भएको कारण उहाँले पहिल्यै भने मैले के गर्नु अब काम गर्दाखेरि म उहाँलाई नै भन्छु सब स्कुल काम गर्ने के गर्ने कुन आइटमको काम गर्छ त्यो सबै मलाई जानकारी गरेको म।
यसको फ्लोर ढलाइको लागि रेडी अवस्थामा छ। अब हामी यो भोलि या पर्सि यो फ्लोर ढलाइहरू गर्दैछौँ। यहाँ देखाउँदा यो सोइलिङ यसरी सोइलिङ भएको छ, यसमा पनि आऊ यसरी सोइलिङ भएको छ। यो चाहिँ 3 BHK प्यानल हाउस हो। यसमा चाहिँ हामीले यो बाहिर सबै बाहिरी प्यानल, आउटर प्यानल चाहिँ 75 mm को उडन कलरको स्लाइडिङ प्यानल हो। र यो घरमा चाहिँ सबैमा चाहिँ हामीले सबै रुममा चाहिँ यो उडन कलरको आउटर प्यानल र युपिभिसीको झ्याल, सबै रुममा चाहिँ युपिभिसीको झ्याल प्रयोग गरेको छौँ।
त्यो सामान भनेको मिल्दैन, त्यस्तै सबै अर्को।
युपिभिसी चाहिँ अरू आलुमिनियमको भन्दा राम्रो हुन्छ र टिकाउ पनि हुन्छ। यसमा चाहिँ यो घरको कुरा गर्नुपर्दा हाम्रो यो छिर्ने बित्तिकै यो चाहिँ मजाको लिभिङ हल छ। हुन त हाम्रो फिनिसिङ हुन बाँकी छ, फल सिलिङको कामहरू बाँकी छ। यो चाहिँ लिभिङ हल र लिभिङ हल चाहिँ छिर्ने बित्तिकै अनि हाम्रो यो पहिलो बेडरुम, मजाको पहिलो बेडरुम यहाँनिर यसरी बन्दैछ। यो भिडियो चाहिँ मैले किन पनि बनाएर राखेको छु भने धेरै जनाले सोध्नुहुन्छ एसवाई प्यानलको घर चाहिँ फिनिसिङ मात्रै देखाउनुहुन्छ, बन्दाखेरि कस्तो हुन्छ, यसको डिभिसी फाउन्डेसन कस्तो हुन्छ, यो यसमा कस्तो कस्तो स्ट्रक्चरहरू कसरी बन्छ भन्ने कुरा सोध्नुहुन्छ। त्यसै अनुरूप आज म यो तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो मैले देखाएँ अहिले पहिलो बेडरुम यो चाहिँ लगभग 10 बाई 12 एरियामा छ। र यो देखाउँदैन, यो चाहिँ किचन हो। यो किचन लगभग यो पनि 10 बाई 10 एरियामा छ किचन। किचनमा चाहिँ हामीले अब यहाँनिर स्ल्याब, यो एरियामा चाहिँ हाम्रो स्ल्याब बन्छ, किचन स्ल्याब। अनि यहाँनिर चाहिँ हामीले सानो एउटा यो एयर सर्कुलरको लागि चाहिँ एउटा झ्याल, युपिभिसीकै झ्याल फिटिङ गरेको छौँ। अनि अर्को छ हाम्रो यहाँनिर दोस्रो बेडरुम, यो पनि लगभग 10 बाई 12 एरियामा छ। यसमा पनि हामीले दुईवटा झ्याल 4 बाई 5को युपिभिसीकै झ्याल प्रयोग गरेको छौँ। यता पनि देखाऊ, यो पनि झ्यालै, यो पनि नेट जाली सहितको झ्याल फिटिङ गरेको छ यसमा। अब हामी जाउँ अर्को बेडरुमतर्फ। यो घरमा चाहिँ यो एउटा मात्रै टोयलेट बाथरुम छ, यो चाहिँ कमन टोयलेट बाथरुम। यसमा चाहिँ कम्बल प्लस सावर पनि यसमै हुन्छ। एउटा मात्र टोयलेट बाथरुम छ, कमन टोयलेट बाथरुम। यो चाहिँ यो लगभग 4 बाई 7 एरियामा। यहाँ चाहिँ अर्को बेडरुम छ, यो पनि 10 बाई 12 एरियामा रहेको छ यो बेडरुम। र यो बेडरुममा चाहिँ एउटा सेपरेट यहाँनिर पूजा कोठा पनि बन्दैछ। यो चाहिँ यो पूजा कोठाको लागि गरेको पार्टेसन हो। यो चाहिँ सेपरेट छ, उहाँहरूको एकदम सेपरेट चाहिन्छ भने पछाडि चाहिँ घरधनीकै आवश्यकता, घरधनीकै रोजाइ अनुसारको हामीले बनाएको छ। यसरी हाम्रो यो पथरी शनिचरी साइडमा 2 BHK प्यानल हाउस यसरी बन्दैछ। जसमा मैले अघि भनिहालेँ, बाहिर चाहिँ 75 mm को स्लाइडिङ प्यानल, वुडन स्लाइडिङ प्यानल र यो भित्री पार्टेसन पनि 75कै छ, 75 mm कै फ्ल्याट प्यानल प्रयोग गरेको छौँ। र रुफमा चाहिँ हामीले एसआई प्यानलकै रुफ 50 mm को मरुन कलरको युज गर्दैछौँ। यसरी हाम्रो यो बन्दैछ। यो बरन्डा, अगाडिको बरन्डा चाहिँ लगभग 4 फिटको एरियामा यसरी बन्दैछ। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्दै गर्नुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु म। यो हाम्रो मरुन कलरको 50 mm को मरुन कलरको रुफ प्रयोग गरिएको छ यो हाउसमा चाहिँ। लगभग फिनिसिङको हामी अन्तिम अन्तिम लगभग 50% काम भइसकेको अवस्था छ। अब ढलाइ भइसके पछाडि चाहिँ हाम्रो फल सिलिङ धमाधम फिनिसिङको काम हुन्छ। लगभग अब हामी 1-2 दिनमा ढलाइ गर्छौँ। तपाईँहरूलाई पनि यस्तो किसिमको घर बनाउनु परेमा सम्पर्क गर्नुहोला। हाम्रो घरधनी बाजे पनि हुनुहुन्छ, बाजेलाई पनि देखाऊ। बाजे, पहिलोपटक यो हाम्रो नयाँ ठाउँमा हजुरको नयाँ घरहरू बन्दैछ, कस्तो अनुभव भइरहेको छ बाजे तपाईँलाई?
होइन, अहिले अनुभव त कस्तो हो भने
हुन त बस्न पाउनु भएको छैन होइन,
बस्नु पाएको पनि छैन। अब खप्ने नखप्ने कस्तो के छ, अब यहाँ मन पराउनु चाहिँ धेरै मान्छेले मन पराए।
भर्खर बन्दैछ है। हजुर।
यहाँ तपाईँहरूको उहाँ फ्याक्ट्रीको पनि यहाँ टिपेर लगिसकेको छ केटाहरूसँग मागेर धेरैजनाले।
हजुर।
पहिले लगेन, जब यो बेला लाएर टिन लाएपछि चाहिँ धेरै मान्छेले लगिसकेका छ।
हजुर, अहिले त आकार प्रकार पनि सबै आइसकेको छ नि त। अब फिनिसिङको हामी चरणमा छौँ।
अब फिनिसिङको छ, अरू त्यही अब करिब करिब सकिएको भन्दा हुन्छ।
हजुर,
बाहिरको उता उत्तरपट्टि छ सेफ्टी हान्नु, पूर्वपट्टि छ, त्यति हो।
अलिकति बाँकी छ। हजुर,
अनि त्यहाँ टुकुरो अलिकति चाहिन्छ।
जे होस्, अब गाउँलेहरूले सबैले मन पराएको छन्।
होइन, मन परायो, निकैले मन परायो। होइन होइन भनेर भन्नु होइन, मैले चाहिँ उहाँले पनि मलाई नि रोजाउनु भयो, कुन कलरको लाउनुहुन्छ के भने म काठ कलरकै लाउँछु।
छैन। काठ कलरको चाहिँ फेरि यो प्यानल चाहिँ अलिकति अरू प्यानलभन्दा राम्रो र महँगो प्यानल पनि हो। तपाईँकोमा सबै राम्रै युज भइरहेछ। अब टाइलिङको काम बाँकी छ, प्लम्बिङको, अब अनि फल सिलिङ वायरिङको कामहरू बाँकी छ। अब छिटै यो घर पनि फिनिसिङमा आउँछ। अब बिस्तारै अब लगभग छिटै यो महिनाभित्रमा लगभग हामीले सकाउँछौँ बाजे घर। तपाईँहरूलाई हाम्रो यस्तो किसिमको प्यानल हाउस बनाउनु परेमा सम्पर्क गर्नुहोला। मेरो नम्बर चाहिँ 9802762821 र हाम्रो डम्बर सरको 9804030151मा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।